नेहरू 1,01,065 रकम।
हेल्पिङ ह्यान्ड फर हाम्रो भुइँकटर भाइलाई सहयोग गरिदिनु हुनेहरूको नाम।
वा यत्रो ठुलो रकम उहाँहरूले कति दुःख गरेर कमाउनु भएको रकमहरू दसैँमा त भएन, अब तिहार अगाडि चाहिँ हामी भुइँकटरेको परिवारलाई सार्ने योजना छ।
दर्शकवृन्द स्वागत छ, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल। आज पनि हामी भुइँकटर अर्थात् टिकाराम धिमालको निर्माण भइरहेको घर अगाडि उभिएका छौँ। आज पनि एकदम दिन राम्रो छ भुइँकटरको लागि, ठुलो रकमको सहयोग आएको छ। योभन्दा पनि अगाडि फ्रेममा हुनुहुने सबैजनाको परिचय मागौँ, परिचय दिनुहोला आफ्नो।
नमस्ते, मेरो नाम छिरिङ तामाङ, उलाबारी 6 मोरङ।
हजुरको?
मेरो नाम विनिता भुजेल, उर्लाबारी 6बाट।
नमस्कार, मेरो नाम चाहिँ देवेन्द्र खड्का, घर चाहिँ उर्लाबारी 6 मोरङ।
नमस्ते, मेरो नाम स्वस्तिका श्रेष्ठ, उलाबारी 6 मोरङ।
हजुरको पनि सर।
मेरो नाम त अब सधैँ नै भनिराखेको छु, म पूर्ण भएमा यो भुइँकटरे आर्थिक समिति तथा घर निर्माण समितिको संयोजक।
धन्यवाद सबैलाई। आज भने भुइँकटरको लागि एकदमै ठुलो रकमको सहयोग आएको छ। अस्ट्रेलियाबाट श्री भीम मगर, एसए खपाङ्गी, प्रताप राई र सोम लिम्बुज्यूको पहलमा नेहरू 1,01,065 रकम उर्लाबारी 7 निवासी स्वस्तिका श्रेष्ठज्यूको हातबाट घर निर्माण समितिका संयोजक अध्यक्ष पूर्ण वाइवाज्यूलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। पक्कै पनि दर्शकहरू, भुइँकटरको लागि 1,01,065 नेपाली रुपैयाँ भनेको सामान्य सहयोग होइन। यत्रो ठुलो सहयोग गर्नुहुने ठुला हृदय भएका हाम्रा श्री भीम मगर, एसए खपाङ्गी, प्रताप राई र सोम लिम्बूको पहलमा उठेको सम्पूर्ण युनिटलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसैसँग अस्ट्रेलियाबाट उहाँहरूले भने बमोजिम संयोजकज्यूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। उहाँले खदा लगाएर सम्मान गर्दै हुनुहुन्छ। सुरु गरौँ। धन्यवाद स्वस्तिकाजी। अब पैसा हस्तान्तरण गर्ने कार्यक्रम सायद सुरु गरौँ होला। अबको क्रममा संयोजक पूर्ण वाइवाज्यूलाई केही आफ्ना भनाइहरू राख्न अनुरोध गर्दछु।
सर्वप्रथम त यी हाम्रा अस्ट्रेलिया निवासी भीम मगर, एसए खपाङ्गी, प्रताप राई र सोम भाइलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले आफ्ना मित्रहरूबाट, उहाँहरूको धेरै नाम छ, हामी उहाँहरूको नाम चाहिँ अपडेट गर्नेछौँ, अहिले बहिनीले भनेर पनि सुनाउनु हुनेछ। र उहाँहरूले सहयोगी मनहरूलाई, सहयोगी दाताहरूलाई हृदयदेखि नै यो भुइँकटरे भाइको जुन दयनीय अवस्था देखेर दिनुभयो, गरिब देखेर दिनुभयो, यहाँहरूलाई हृदयबाट नै हाम्रो निर्माण समितिको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै बिचमा अहिले दशैं आइरहेको छ र ह्याप्पी दशैं, बडा दशैंको शुभकामना भन्न चाहन्छु।
धन्यवाद पूर्ण सर। अघि मात्रै पनि अन्तर्वार्तामा पूर्ण सरले घरको आर्थिक पाटो अलिकति कमजोर भएका कारणले बिचमा अलिकति कठिनाइ हुने सम्भावना देखाउनु भएको थियो। यत्रो ठुलो रकमको सहयोग गर्नुभयो, यसले थप टेवा मिलेको छ। स्वस्तिका श्रेष्ठज्यूलाई अब नामावली पढिदिन हुन अनुरोध गर्दछु।
हेल्पिङ ह्यान्ड फर हाम्रो भुइँकटर भाइलाई सहयोग गरिदिनु हुनेहरूको नाम यस प्रकार छ। भीम मगर, एसए खपाङ्गी, प्रताप राई,
त्यो पनि भनिदिनु न, बरु भनिसके पछाडि
सोम
पर्दैन पर्दैन डल्लो।
लिम्बू, अमित दर्माली, विजय लिम्बू, विकास राई, सुनिता मगर, निर्मा समाल, गङ्गा गिरी, बुनु राई, सर मगर, गोमन लियो, राज सिलवाल, शोभित लामिछाने, हेमराज राई, सावित्रा राई, Vikas Ghimire, Radhika Sherma, the Starlight dance group, Prem Kumar Pandey, Nisha plus Ayush, Ramila Maya Subba, Mausam Ghale, Kunal Rai, Kun Mangden, Buddha Magar, Samir Rai, Indira Phago, Obit Rai, Buddha Gurung, Rik Thag Magar and Bhim Gurung.
उहाँ सबै भुटनिज हो
हजुर, सबैजना भुटिस।
है, त्यो खुलाउँदा हुन्छ।
हुन्छ, भुटनिज।
उहाँहरू चाहिँ पहिले अलिकति भनिहालेँ, मलाई टेलिफोन मार्फत जानकारी के भएको छ भने उहाँहरू पहिले यहाँ शिविरमा बस्नुहुन्थ्यो अरे दमकमा र बिर्तामोडमा बस्नुहुन्थ्यो अरे कोही। उहाँहरूको साथीहरूबाट पहलबाट चाहिँ उहाँहरूले यहाँ सहयोग पठाउनु भएको छ, जो कि हाम्रो वार्ड नम्बर 7 निवासी स्वस्तिका बहिनीको हातमा पठाउनु भएको छ। र स्वस्तिका बहिनीलाई पनि धेरै धेरै यहाँसम्म आएर यो सहयोग हस्तान्तरण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि दर्शकहरू, तेस्रो मुलुकमा बसिरहेर एउटा गरिब विपन्न परिवार, नेपालको एउटा गरिब परिवारलाई यत्रो ठुलो सहयोग आउन पक्कै पनि भाग्यको कुरो हो। यसै कार्यक्रमको बिचमा अब संयोजक पूर्ण वायुज्यूलाई अहिलेसम्मको आर्थिक विवरणमा के कस्तो उतार चढाव आयो, कसले कति सहयोग गर्नुभयो, त्यस बिचमा हामी कुरा कोट्याउनेछौँ। पूर्ण वायु सर, विवरण बताइदिनु होला।
धन्यवाद भास्कर भाइ। होइन, यो म अस्ति युएसए टेक्सास निवासी काठमाडौँ उहाँको स्थायी ठेगाना हो, एलिना श्रेष्ठज्यूले चाहिँ भुईकटरे भाइको लागि 4360 पठाउनु भएको छ। यसै गरी सोनु सुनाम कुवेतबाट 11,055 रुपियाँ पठाउनु भएको छ भने धिमाल जाति विकास केन्द्र इटरीबाट 6,980, साथै बिनु सुब्बा राई इलाम उहाँको स्थायी ठेगाना हुने युके उहाँ बस्नुहुन्छ, उहाँले 7,500 र बिनु सुब्बाका भाइ बिचरा विद्यार्थी हुनुहुँदो रहेछ, उहाँले यहाँ आएर बुझेर जानुभयो, उहाँले पनि 100 रुपियाँ भुईकटरेको लागि सहयोग गर्नुभएको छ। गर्दाखेरि हिजोसम्मको हाम्रो टोटल पैसा समितिमा जम्मा भएको 10,76,033 हो। त्यसमा हामीले 5,25,000 जग्गालाई दिँदाखेरि 5,51,033 बाँकी रहन्छ। र आज अब यो साथीहरूले भीम मगरज्यू, एसके खपाङ्गीज्यू, प्रताप राई र सोम लिम्बूको पहलमा उहाँबाट अस्ट्रेलियाबाट पठाउनु भएको छ। सम्पूर्णलाई अब धन्यवाद पनि दिन चाहन्छु र हामीलाई केही राहत भयो। अब हामी काम अगाडि पक्कै पनि बढ्छ। हामी भुइँकटरेको घर सकेरै मात्रै छोड्नेछौँ भन्ने यहाँहरूलाई वचन पनि दिन चाहन्छु। र यहाँ जति पनि सहयोगीहरूलाई, सहयोगी मनहरूलाई, सहयोगी दाताहरूलाई, देश विदेश बस्ने मित्रहरूलाई हृदयदेखि नै बडा दसैँको शुभकामनाका साथै धन्यवाद दिन चाहन्छु।
पूर्ण वायु सर, यत्रो ठुलो रकम एकैचोटि आउँदाखेरि विभिन्न बिचमा धेरै गाह्रो त अवश्य पनि भयो होला। अहिले यति ठुलो रकम एकैचोटि आउँदाखेरि कस्तो खालको हौसला प्रदान भयो जस्तो लाग्छ?
होइन, मलाई हौसला धेरै नै अहिले त धेरै नै मिलेको छ, पहिले पनि मिलेकै हो। साथीभाइले, इष्टमित्रहरूले भनिराखेका थिए, सोधीखोजी गरिराखेका थिए। अब भर्खरै हिजो मात्रै फोन साउदी अरबबाट पनि स्थानीयवासी दोगारे भाइले हामी सङ्कलन गर्दैछौँ भन्दैछन्। हङकङबाट पनि त्यसरी नै आइरहेछ। र यत्रो ठुलो रकम उहाँहरूले कति दुःख गरेर कमाउनु भएको रकमहरू सबैले भेला गरेर निकै साह्रो कठिन हुन्छ। अब करिब करिब उहाँहरूको लिस्ट 60-70 जनाको छ, सबैलाई कन्भिन्स गर्नुपर्छ। गरिबको लागि उहाँहरूले धेरै दुःख गरेर, धेरै विचार गरेर, होइन, दया लागेर दिनुभएको छ। पक्कै पनि यो रकम हामी सही सदुपयोग हुन्छ, त्यो पक्कै पनि हुन्छ। हामी त्यो यहाँहरूको रकम एक पैसा तलमाथि गर्दैनौँ, हाम्रो अपडेट गर्छौँ। अपडेटमा फेसबुकमा पेज खोलेका छौँ। फेसबुकमा गएर तपाईँले माथि गएर भुईकटरे आर्थिक समिति हानिदिनु भयो भने यहाँहरूले के कति रकम कहाँबाट, नेपालको ठेगाना कहाँ हो, विदेशमा कहाँ रहनुहुन्छ भन्ने कुरो सबै यथार्थ पाउनुहुन्छ, डिटेलमा पाउनुहुन्छ। कहीँ कमी कमजोरी भएछ भने यहाँहरूले हामीलाई सजेसन गरिदिनु होला, सजेस्ट गरिदिनु होला, टेलिफोन मार्फत, कमेन्ट मार्फत गरिदिनु होला। र आजसम्मको आज हामीले 25 दिन घर सुरु भएको थियो, त्यसमा 4 दिन एक दिन मरिमराउ भएर साथीहरू आउनु भएन, उहाँहरूकै नजिकको मान्छे। 2 दिन कम्प्याक्ट गर्नु लाग्यो, गर्दाखेरि हामीले 23 दिनमा यतिसम्म ल्याइपुर्याएका छौँ। भोलिदेखि हाम्रो प्लास्टर सुरु हुन्छ र हामी चाँडै नै अब दसैँमा त भएन, अब तिहार अगाडि चाहिँ हामी भुइँकटरेको परिवारलाई सार्ने योजना छ। यस्तै छ योजना।
धन्यवाद पूर्ण सर। अब यहाँ उपस्थित हुने सम्पूर्ण समाजसेवीहरूलाई दुई चार शब्दमा बोल्न लगाए। भुईकटहरको घर निर्माण हुँदैछ, यस्तो अवस्थामा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
यो भनेको एकदम खुसी लागेको छ। अब हामी पनि आएको थिएनौँ, आज आएर हेर्नु पाइयो, एकदम खुसी लाग्यो। उहाँ पूर्ण वैभव अङ्कलले खटिराख्नु भएको छ, यसरी यहाँ गरिराख्नु भएको रहेछ, धेरै कामहरू गर्नुभएको रहेछ। घर पनि निकै बनिसकेको रहेछ। आशा लाग्छ यसरी नै राम्रो हुँदै जाओस् र यो भाइले भविष्यमा केही गरोस् र भविष्यमा गएर केही उसले आफ्नो तरिकाले जिउने आधार एउटा बनाओस्।
तपाईँलाई कस्तो लाग्छ, जस्तै पानी पर्दा ओत लाग्ने ठाउँ थिएन, अहिले अलिकति मजबुत घर बन्दैछ, कस्तो लाग्छ?
त्यो त अब हाम्रै भाइहरू खुसी लाग्छ यस्तो जो बाबुहरूलाई अब बस्न घर थिएन होइन, अब तिनीहरू उहाँहरू बस्नु पाउँदाखेरि दुःख त सबैले भोगेकै हुन्छ र भए पनि अब यत्रो हाम्रो अङ्कलले मेहनत गरेर घर बनाइदिनु हुँदैछ, सबैको सहयोगले खुसी लाग्छ त्यो देखेर।
अब धेरै नै खुसी लागेको छ। जुन अब आर्थिक स्थिति धेरै कमजोर भएर खाना लाउन नभएर बाटो बाटोमा गीत गाएर हिँड्ने मानिस जुन हुनुहुन्थ्यो भाइ भुईकटहरे, आज सबैको सहयोगले, आर्थिक सहयोगले सानो सानो थोपा थोपा गरेर जुन लिएको रकमहरूले घर बनाइरहेको छ। यो घरमा उहाँलाई बस्नु पाउँदा उहाँलाई पनि धेरै खुसी हुन्छ, किनकि सबै मानिसहरू त एउटै हुँदैन है। अब कोही तल हुन्छ, कोही माथि हुन्छ। अब माथि हुनेले पनि अलिकति सहयोग गर्नुपर्छ यस्तो आर्थिक स्थिति कमजोर हुनेहरूलाई। हस् त त्यति भन्न चाहन्छु।
हजुर, मलाई पनि धेरै नै खुसी लागेको छ। मैले पनि यहाँ आएर उसको घर हेर्न पाएँ, कस्तो छ के छ भनेर जानकारी लिन पाएँ, खुसी लागेको छ। जे होस् हाम्रो भाइलाई सबैजनाले सहयोग गरेर यतिकोमा ल्याइदिनु भएकोमा धन्यवाद। र फेरि पनि अस्ट्रेलियावासीहरूलाई म फेरि धन्यवाद दिन चाहन्छु, उहाँहरूले गरेर हाम्रो भाइको यत्रो घर बनिँदै सहयोग भएको छ। धन्यवाद, त्यति नै।
पूर्ण सर, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्त्यमा यहाँ भाइ बहिनीहरू आउनुभयो, बिचराहरू पढ्ने होला, स्टुडेन्ट होला, उहाँहरूले पनि अस्ट्रेलियाबाट आएको पैसा कलेक्सन गर्नु अर्कै झमेला हुन्छ, पढाइको डिस्टर्ब हुन्छ। उहाँहरू आएर भाइ बहिनीहरू आएर यहाँ पैसा हस्तान्तरण गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि अघि पनि भने अस्ट्रेलियामा बस्ने सम्पूर्ण मित्रहरूलाई, सहयोगी मनहरूलाई, अब हृदय भएका मित्रहरूलाई भन्नु पऱ्यो, उहाँहरूलाई पनि त्यो गरिब देखेर गरिबको पनि एउटा निजी घर होस्, निजी जमिन होस् भनेर उहाँहरूले पनि सोच्नु भएर यसरी पठाइदिनु भयो। यो सोच हाम्रो पनि हो र हामी भोलि भनिहाले हिसाब किताबको पारदर्शी गर्नेछौँ। अहिलेसम्म त पारदर्शी नै छ, हामीले गल्ती गरेका छैनौँ जस्तो लाग्छ। मानवीय हो, गल्ती हुन पनि सक्छ। यहाँहरूले हामीलाई सुझाव दिनुहोला र भोलि पर्सि हामी यो घर सकिएको दिन यो घरमा आउने रकमहरू अब घर पुरा भयो है भनेपछि हामी आफै घोषणा गर्छौँ कि अब भुइँकटहरेको लागि भयो, अरू कुनै गरिबको यस्तै छन् भनेपछि अरूलाई पनि गर्नुपर्छ भन्ने हामी त्यतिखेरै अब आर्थिक सहयोग भयो भनेर आह्वान गर्छौँ। र उहाँहरूको दया मायाले उहाँको परिवारलाई भुइँकटहरले दिनुहुन्छ भने त्यो हाम्रो भन्नु केही छैन, उहाँहरूले दिन सक्नुहुन्छ। र अन्त्यमा अब यसरी भास्कर भाइ आउनुभयो, यसरी अघि पनि वस्तुस्थिति घरको बताउने मौका पाएँ। अस्ट्रेलियाबाट पैसा हस्तान्तरण भएको छ र यो अन्तिममा अब के भन्न चाहन्छु भने बडा दसैँको उपलक्ष्यमा होइन, ह्याप्पी दशैं, बडा के अरे बडा दसैँको शुभकामना दिँदै अब स्मार्ट नेपालका भाइलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, सम्पूर्ण टिमलाई तपाईँहरूलाई पनि बडा दसैँको धेरै धेरै शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्थ्यो। विदेशमा, देश विदेशमा छरिएर बस्नुभएको मन भएका मनकारी सहयोगीहरू अस्ट्रेलियामा यत्रो दुःख गरेर रकम पठाउने महानुभावहरूलाई अत्यन्तै हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.